यस कार्यक्रमको प्रायोजक साइन्दन कलेक्सन।
नमस्कार, आज हामी भरत क्षेत्री हकी एकाडेमी 16 माइलमा एउटा प्रेस मिट गरिरहेको छौँ। प्रेस मिट चाहिँ के को लागि भन्दाखेरि 20 तारिकको दिन सांसद खेल महोत्सव हकीको जुन चाहिँ वान डे टुर्नामेन्ट छ, यहाँ हामीले गराइरहेको छौँ। 20 तारिक दार्जिलिङदेखि गर्ल्सको दुईवटा टिम, बोइजको दुईवटा टिम, कालिम्पोङदेखि गर्ल्सको दुईवटा टिम अनि हाम्रै आफ्नो भरत क्षेत्री हकी एकाडेमीको दुईवटा बोइजको अनि एउटा गर्ल्सको टिम पार्टिसिपेट गर्नेछ। 20 तारिकको दिन हाम्रो सांसद राजु विष्टज्यू पनि आउनु हुने भएको छ यो टुर्नामेन्टको लागि। अनि दार्जिलिङ, कालिम्पोङ विभिन्न क्षेत्रमा बाँकी ब्याडमिन्टन भयो, टेबल टेनिस भयो, फुटबल भयो अनि टाइकन्डो पनि चलिरहेको छ।
इन्डियाको इनिसिएटिभमा यो सांसद खेल महोत्सव यो अर्गनाइज भइरहेछ। यसमा डिफ्रेन्ट स्पोर्ट्सहरू छ। त्यस माझमा चाहिँ कालिम्पोङले चाहिँ यो हकीको टुर्नामेन्ट अर्गनाइज गरिरहेछ 20 तारिकको दिन। र खेलप्रेमी समस्त कालिम्पोङको खेलप्रेमीहरूलाई निमन्त्रण छ, तपाईँहरू आएर जतिजना पार्टिसिपेन्टहरू छ उहाँलाई इन्करेज गरिदिनुहोस्। यो संसद खेल महोत्सवको मेरो उद्देश्य चाहिँ अब अहिलेको जेनेरेसनमा म्याक्सिमम् केटाहरू डिस्ट्र्याक्सन भइरहेछ। अब डिस्ट्र्याक्सन भन्दा पनि नसामुक्त भइरहेछ। अन्त यसको एम चाहिँ नसामुक्त पनि हो। अरू हाम्रो उद्देश्य चाहिँ के छ भने अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ डिस्ट्र्याक्सनदेखि डाइभर्ट गरेर यसमा खेलमा ल्याउने। यसमा चाहिँ तपाईँहरू कालिम्पोङको समस्त जनतालाई रिक्वेस्ट छ, यो इनिसिएटिभलाई चाहिँ तपाईँहरूले सपोर्ट गरेर चाहिँ केटाहरूलाई, यङ जेनेरेसनलाई चाहिँ इन्करेज गरिदिनुहोस्। धन्यवाद।
सर्वप्रथम त यहाँ जति उपस्थित हुने महानुभावलाई आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछौँ र हाम्रो हकीको एक्स हकी क्याप्टन जो भरत क्षेत्रीज्यूले आफ्नो प्रयत्न गरिकन यहाँ एउटा आफ्नो जमिनदाता उहाँ नै हुनुहुन्छ र एउटा स्टेडियम यहाँ बन्यो र सँगसँगै हाम्रो यसका जिटिएका अनित थापाज्यू चिफ हुनुहुन्छ, उहाँले पनि एउटा फन्ड स्याङ्सन गरिकन यो सुरुवात भयो र भारतको यो नेसनल गेम हो यो हकी। र मेरो देख्नुमा सर्टकटमा यहाँ भन्नु पर्यो, मेरो देख्नुमा चाहिँ यो चाहिँ स्पेसली गोर्खा हाइट 5 फुट 2 इन्ची 3 इन्चीको लागि एकदमै सुइटेबल, बेसी घोप्टिनु पर्दैन र एकदमै राम्रो हिर्काउन सकिन्छ। र गर्दाखेरि चाहिँ आजको दिनमा भाइचुङ भुटियाहरू, सुनिल छेत्रीदेखि लिएर धेरैहरू नै फुटबलमा अग्रसर भए पनि हकीमा चाहिँ हाम्रो गोर्खा सम्प्रदायहरू चाहिँ अग्रसर भएर नेसनलदेखि इन्टरनेसनल पनि पुग्न सकिन्छ भनेर एउटा आशावादी छौँ। र यसै सिलसिलामा आजको दिनमा हामीहरू सम्पूर्ण गोर्खाहरू पहाडबढी छौँ, त्यसरी नर्थ इस्टमा छौँ र छिमेकी राज्य सिक्किम पनि हुनुहुन्छ, उहाँले पनि एउटा इनिसिएटिभ लिइकन यो गेमलाई प्रोत्साहन गरेर लिएर हामीहरू गोर्खा जाति चाहिँ एउटा हकीमा चाहिँ नेसनलदेखि इन्टरनेसनल पुग्ने एउटा जोस र उमङ्ग लिनु पर्यो। र सम्पूर्ण महानुभावलाई 20 तारिकको दिनमा यहाँनिर राजु संसदका जो एमपी हुनुहुन्छ उहाँ पनि आउनुहुँदैछ र त्यस दिनमा चाहिँ जति नानीहरूले खेल्दै गरेको हुन्छ हेर्ने व्यक्तित्वहरू विटनेसेस गर्नुको लागि हाम्रो सम्पूर्ण पहाडवासीका पेदुङदेखि लगायत कालिम्पोङको वरपरका सक्यो भने छिमेकी राज्य सिक्किमबाट आइकन अतिथिको रूपमा आइकन तपाईँहरूले हेरेर मनोरञ्जन लिएर यसलाई बढोत्तरी लानुहुन्छ भनेर मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
नमस्कार र सम्पूर्णलाई फेरि पनि हामी भरत क्षेत्री हकी एकाडेमीको तर्फबाट फेरि स्वागत गर्दछौँ। र विशेष कुरा के भने अघि हाम्रो भरत क्षेत्रीज्यूले भन्नुभएको जस्तो एउटा सांसद खेल महोत्सव चलिरहेछ अहिले पहाडमा र त्यही अन्तर्गत 20 तारिक यहाँ एउटा हकी टुर्नामेन्ट हुन गइरहेछ। र विशेष हामीले यही वर्ष मार्चमा जुन चाहिँ एउटा लेट केबी क्षेत्री यो गोल्ड कप इन्भिटेसनल कप जुन चाहिँ हामीले एउटा भव्य रूपमा एउटा टुर्नामेन्ट मात्रै नभएर एउटा फेस्टिभलको रूपमा हामीले यहाँ सेलिब्रेट गरेका थियौँ हकीको फर्स्ट पहाडमा इन्ट्रोडक्सन। र अब फेरि पनि हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको फेरि पनि उपस्थिति दिएर यस खेल मैदानमा यस हकीलाई फेरि पनि तपाईँहरूले त्यसरी नै सेलिब्रेट गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।